यति बेला हामीसँग संवादमा हुनुहुन्छ कृषि तथा जडीबुटी विज्ञ राजनीतिक विश्लेषक डाक्टर हिरालाल भुजेल। डाक्टर साहब नमस्ते, यहाँलाई स्वागत छ।
हस्, नमस्कार हजुर, ठिक छु
आराम हुनुहुन्छ? केही दिन अगाडि मात्रै उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले चितवन पुगेर चाहिँ जिबी राई मलेसियामा रहेको जुन ठाउँ हो त्यो ठाउँ पत्ता लगाइसकेको छ र मैले मलेसियन गृहमन्त्रीसँग पनि 2-3 दिन अगाडि कुराकानी गरिसकेको छु।
हजुर।
अब हामी छिट्टै ल्याउँछौँ, तर नेपाल र मलेसियाको सुपुर्दगी सन्धि हुन नपाएको भएर ल्याउन गाह्रो भएको हो, तर हामी छिट्टै जिबी राईलाई नेपाल झिकाउँछौँ भनेर भन्नुभएको छ। जिबी राई भन्ने बित्तिकै नेपालको एकदमै सर्वाधिक खोजी सूचीमा परेको, मोस्ट वान्टेड सूचीमा परेको एउटा सहकारी ठग भनेर आरोपित उनी विरुद्ध थुप्रै उजुरीहरू रहेका छन्। इन्टरपोल मार्फत डिफ्युजन नोटिस, त्यसै गरी रेड कर्नर नोटिस पनि जारी भइसकेको अवस्थामा उनलाई ल्याउन सकिएको छैन। गृहमन्त्रीको त्यो अभिव्यक्तिलाई डाक्टर साहब तपाईँले कसरी हेर्नु भएको छ?
सुन्नुहोस् है त सर, त्यो अभिव्यक्ति अलिक पछाडि जाउँला। पहिला संसदमा रवि लामिछानेको बारेमा विरोध गरेकोबाट जानुपर्छ क्या हामी, बुझ्नु भएन?
ए हुन्छ।
त्यहाँबाट हो क्या कुरो।
सहकारी ठग भनेर रामहरि खतिवडा, गगन थापा एकोहोरो कुर्लिरहेका थिए। ल म भन्नुहोस् त उहाँहरूको बारे के भन्नुहुन्छ, काङ्ग्रेसको बारेमा तपाईँ?
अब सुन्नुहोस्, नेपाली काङ्ग्रेसको कुरा गरौँ न, व्यक्तिको कुरा नगरौँ हो।
हो।
संसदमा नेपाली काङ्ग्रेसले संसद अवरुद्ध गर्यो।
हो, 2 महिनाभन्दा बढी अवरोध
सुन्नु न, नेपाली काङ्ग्रेसको बाउको सम्पत्ति हो त्यो, शेरबहादुर देउवाको बाउको सम्पत्ति त होइन नि संसद भनेको त होइन।
त्यो त होइन, त्यो त हामी सबैको नेपाली जनताको हो नि।
अनि तपाईँको त्यो संसद अवरुद्ध गर्नुको कारण के थियो भन्दा 20 घन्टा अगाडिसम्म रवि लामिछानेलाई चाहिँ प्रधानमन्त्री बनिदिनु पर्यो, प्रधानमन्त्री बनिदिनु पर्यो, प्रधानमन्त्री बनिदिनु पर्यो भनेर जाने त्यही रामहरि खतिवडा हो।
हो। ए सुरुमा चाहिँ प्रधानमन्त्रीको अफर गर्ने नै रामहरि खतिवडा हो।
सुरुवाई उयो गर्ने ऊ मार्फत गएको।
ए ए
अब रवि लामिछानेले प्रधानमन्त्री बन्नलाई नमानेपछि अब के भयो, 20 घन्टा पछाडि सहकारी ठग भयो है, बन्देऊ भनेर है हुल्का हुल मान्छे गए।
ए ए अगाडि चाहिँ प्रधानमन्त्री हुन पनि योग्य थियो। ए
अब रवि लामिछाने प्रधानमन्त्री बन्न नमानेपछि अनि सहकारीको ठग भनेर ट्याग भिरायो है।
ट्याग भिरा होइन? ए
अब सहकारी ठगको जुन ट्याग भिराउनुको कारण फेरि के के भन्दा सरकारबाट बाहिरिनु पर्दाको इगो, पीडा, छटपट नेपाली काङ्ग्रेसलाई।
ए पीडा, इगो, डाहा, ईर्ष्या।
अब यो सबभन्दा धेरै यो बिगारेकै नेपाली काङ्ग्रेसले हो देश है।
यो देश भ्रष्टाचारको मुख्य नायक नै काङ्ग्रेस होइन?
अब
2054 साल धमिजा काण्डमा चाहिँ नेपाल वायु सेवाको साई नेपाल वायु सेवा निम्गो एयरलाइन्स बेच्ने, विमान बेच्ने नै।
होइन, देशको कल कारखाना, नदी नाला, भूमि होइन, नेपाली काङ्ग्रेसको गुन्डादेखि लिएर तस्करदेखि लिएर मानव तस्करदेखि लिएर सबै थरीको तस्करहरू त्यहाँ छ। सुनदेखि नुनसम्मको तस्करहरू नेपाली काङ्ग्रेसको धेरै छ र त्यसको 75% एमालेको छ, 25% माओवादीको छ, 5-10% सबै पार्टीको छन्।
ए ए ए हो, ए हो,
बुझ्नुभयो? सबै पार्टी मिलेर देशको उद्योग धन्दा, कल कारखाना होइन, तपाईँको नदी नाला सबै बेचेर हिजो खान नपाउने होइन, पेटभरि खान नपाउने मान्छेहरू आज सबै अरबपति बने है, अरबपति बने।
हो हो, चप्पल पड्काउने आज अरबपति होइन? हो
यसो हुँदा देशमा राष्ट्रवादी नेता छैन।
हो हो।
राष्ट्रवादी नेता हुनलाई को जस्तो हुनु पर्यो भने नि तपाईँको यहाँसम्म कि चित्रबहादुर केसी पनि गद्दार मान्छे हो।
जापान लगे आफ्नो अर्कै छोरा बनाएर पनि।
होइन, जापान लाने कुरै छोड्नु न, जापान त जसका छोरा नि गएको छन् होइन, पढ्न जालन्।
हो हो हो
चित्रबहादुर केसी पनि गद्दार मान्छे हो है।
हो।
किन गद्दार भन्नुभयो भनेर सोधे खै भन्नु नि तपाईँ, किन गद्दार भने नि संहिताको विरोध गर्ने, त्यही संहिताको सरकारमा बसेर तलब भत्ता सेवा सुविधा मस्काउने, अनि त्यही संहिताको सरकारमा आफू मन्त्री बन्ने, उप प्रधानमन्त्री बन्ने।
किन गद्दार भन्नु नि त? पचाएर। हो हो
सही मान्छे चाहिँ ऊ विप्लव अहिलेसम्म सरकारमा गएको छैन, वैद्य गएको छैन, हिरालाल भुजेल गएको छैन, लगायत आहुति गएको छैनन्।
हो हो हो।
यहाँ हेर्नुहोस्, कुनै न कुनै दिन जनविद्रोहको सुरुवात हुँदैछ, योलाई आकलन गरिरहनु होला तपाईँ, बुझ्नुभयो?
ए तपाईँहरूको नेतृत्वमा जो सत्ताको स्वाद चाख्न नपाउनेहरू अब जनविद्रोह गर्दैछन्।
जनविद्रोह हुँदैछ। फेरि कस्तो गलत कुरा गर्नुभयो होइन?
होइन भन्नाले राज्य संयन्त्रलाई आमूल परिवर्तनलाई तपाईँहरू विद्रोह गर्दै हुनुहुन्छ।
त्यो मन्त्री अहिले मन्त्री छ भनेर भन्नुहोस् त, ससुराले अलिक खुसी हुन्छ, जनताले त चोर हो भन्छ, मन्त्रीलाई जनताले चोर हो भन्छ जस्तो म भन्छु होइन।
हो अनि हो हो छैन।
अहिले मन्त्रीको इज्जत छ?
छैन नि। संस्कार अर्को होला, अर्को पाटो रह्यो होइन।
हो हो हो
अहिले मन्त्री बन्यो, कोही हाकिम बन्यो होइन भने त्यसलाई चोर भन्छन् होइन।
हो। अनि हो
यो देश बिगाऱ्यो कसले भन्ने कुरा हो क्या।
हो
देश चाहिँ कसले बिगाऱ्यो त? देश बिगार्ने त राजनीति गर्ने नेताले बिगारेको हो नि होइन।
दलहरूले हो होइन।
एउटा लाखौँ जनता मूर्ख भएर केही हुँदैन, लाखौँ जनता मूर्ख भएर केही फरक पर्दैन, तर एउटा नेता मूर्ख भयो भने देश डामाडोल भएर बिग्रिन्छ।
हो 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 अँ
बुझ्नुभयो कि भएन? यसो हुँदा नेता बन्न धेरै गाह्रो छ। नेपालमा राष्ट्रवादी नेता छैन। नेपालमा त्यो संसदभित्र सहकारी ठगको त्यहाँभित्र छ, सहकारी ठग त्यही संसदभित्र छ, सुन तस्कर त्यही संसदभित्र छ, भूमाफिया त्यही संसदभित्र छ, मेडिकल माफिया त्यही संसदभित्र छ, भुटानी शरणार्थी बनाएर बेच्ने मानव तस्कर त्यही संसदभित्र छ।
हो कैदीहरू पनि त्यही छन् होइन, जेलको हावा खाने।
सुन्नु न, संसदभित्रै छ। गिरिबन्धु टी एस्टेटको मान्छे त्यही संसदभित्र छ, ललिता निवासको घोटाला काण्डका त्यही संसदभित्र छन् होइन। तपाईँको कति कति के होइन, कति कति।
हो हो हो
अब ऊ चाहिँ अरबपति भएको छ, उसलाई भोट हाल्ने जनता चाहिँ सडकमा बिचरा ऋण लागेर आन्दोलन गरिराखेको छ होइन। अब तपाईँ के बुझ्नु पर्यो भने नि, तपाईँ रवि लामिछाने कहाँ हो है?
हो
रवि लामिछाने के आफै आएको होइन नि।
हो त्यही त,
रवि लामिछाने कसले ल्याएको?
उनीहरूले गर्न नसकेपछि आयो होइन, जनताले रुचाए हो।
आएको त्यो समयको माग हो, समयको माग हो होइन।
अनि होइन, उनी काङ्ग्रेस एमाले माओवादी, काङ्ग्रेस एमाले राम्रो गरे त माओवादी पनि जन्मिन्थेन, माओवादी राम्रो गरे रवि पनि जन्मिन्थेन।
जन्मिन्थेन, माओवादी राम्रो गरेन, रवि जन्मे, बालेन जन्मे, हर्क साम्पाङ जन्मे, गोपी हमाल जन्मे।
हो अँ अँ
तपाईँलाई एउटा कुरा भनिहालौँ न, बालेनको उत्तर कोरियामा जीवनी पढाइँदैछ, हाम्रो प्रधानमन्त्रीको पढाउँदैछ त त्यहाँ के त थाहा छैन तपाईँलाई?
ए बालेनको उत्तर कोरियामा अनि अनि
उत्तर कोरिया जस्तो देशमा बालेनको जीवनी पढाइँदैछ,
हो अनि कति स्मार्ट मेयर होइन, हेर्नु त मेयरहरूको मिटिङमा गयो आफै अध्यक्ष भएर आयो,
कति स्मार्ट मेयर होला त। अब आफै अध्यक्ष भएर आयो है।
सिक्न गएको आफै सिकाएर आयो। ल
अनि
अब रवि लामिछाने विषयमा जस्तो जीबी राईलाई पक्राउ गर्न नसक्नु पछाडि के कारण होला डाक्टर साहब? कोही कोहीले त काङ्ग्रेसले लुका हुन् कि जीबी राईलाई भन्ने आशंका बढिरहेको छ, किनभने रामहरि खोतिवटा र जीबी राईको घाँटी जोडिएको भिडियोहरू अहिले सार्वजनिक भइरहेछन्।
सुन्नु न सर, सुन्नुहोस् है, सुन्नुहोस् है, सुन्नुहोस् है, सुन्नुहोस् सुन्नु न, जति पनि सहकारी भनेको के हो थाहा छ?
नेचर अफ इन्टरनेसनल भन्ने जीबी राईको कम्पनीमा वार्षिक उत्सवमा रामहरि खतिवडा अतिथि भएर गएका थिए।
सहकारी भनेको गरिब जनताको सहकारी थियो।
हो
सहकारी भनेको गाउँ गाउँमा चाहिँ तपाईँको सहकारी बचत गरेर होइन स्वविवेकले चल्ने नीति नियम थियो।
हो
सहकारी आएको गरिबलाई भयो धनीको, दुई नम्बरी पैसा लुकाउने ठाउँ भयो सहकारी है।
हो हो हो
अहिले त्यो सहकारीमा पुलिस प्रशासनका उपल्लो तहका हाकिमको पैसा छ, दुई नम्बरी पैसा लुकाउने ठाउँ चाहिँ सहकारी, बुझ्नुभयो?
हो
तपाईँको यो लालीगुराँस सहकारी, सुप्रिम सहकारी लगायत ठुल्ठुला नाम छ, त्यो म कति सहकारीको त नामै थाहा थिएन मलाई होइन।
हो हो
यो के हो भने जसले दुई नम्बरी गरेर आर्जेको सम्पत्ति अवैधानिक सम्पत्तिलाई वैधानिक बनाउने संस्था सहकारी है नेताहरूको लागि।
ए त्यस्तो भयो नेताहरूका लागि होइन? हो
त्यो सहकारीमा कसको लगानी छ? पुलिस प्रशासनको सबैभन्दा उपल्लो तहको हाकिमहरूको लगानी छ।
ए हो
अवैधानिक पैसा त्यहाँ छ सहकारीमा, नेताको अवैधानिक पैसा त्यहाँ छ। ब्ल्याक मनी व्हाइट मनी बनाउने ठाउँ चाहिँ सहकारी हो। अब त्यो सहकारी कसले ठग्छ भन्दा ऊ बाहिर आउँदैन होइन।
हो
तपाईँलाई थाहा छ यो कृषि विकास ब्याङ्क के हो? कृषि विकास ब्याङ्कमा रामशरण महतोको सबैभन्दा धेरै सेयर छ, बुझ्नुभयो?
ए धेरै सेयर। अनि अनि
कृषि विकास ब्याङ्कमा होइन। अनि देश लुट्ने, ब्याङ्कमा सेयर हाल्ने, बसी बसी आकाशतिर फर्केर खाने, यस्ताको सम्पत्ति जनताले लुचेर ल्याउनु पर्यो र राष्ट्रियकरण गर्नु पर्यो होइन।
हो हो
नेतालाई घर चाहिन्छ, एउटा दिनुहोस् न, 9वटा घर, 10वटा घर, 200 रोपनी जग्गा, 500 रोपनी जग्गा होइन।
हो
तपाईँको लाखौँ लाखको चाहिँ तपाईँको किलोका किलो सुन चाँदी। नेताले भनेको हजुर मलामी कमाउने हो, इतिहास लेख्ने हो, सम्पत्ति कमाउने होइन।
हो
नेपालमा राजनीति गरिन्छ सम्पत्ति कमाउनलाई।
हो
नेपालको राजनीतिक व्यापार भयो, बिजनेस भयो होइन।
हो
त्यसो भएर मन्त्री आयो भने त कुकुर आयो जस्तो गर्छन् अहिले देशमा।
हो
कहाँ मन्त्री भन्छ त्यो केही मान्छेले मन्त्रीज्यू नमस्कार भन्ने हो झोलेहरूले, तर नेपाली जनताले मन्त्रीलाई कुकुर जस्तो गर्छ, कुकुर जस्तो, कुकुरै हो, कुकुरै हो।
हो हो।
बरु जर्मन सेफर्ड कुकुरको इज्जत छ, मन्त्रीको इज्जत छैन, इज्जत छैन।
नेपालका मन्त्रीहरूको होइन।
होइन, मै गर्दिनँ त, मै गर्दिनँ।
अब भन्नुहोस् त, जीबी राई किन अहिलेसम्म मलेसिया लुकेर राखिरहेछन्? किन कसले लुका होला? यहाँ शङ्का कतातिर बढ्यो?
सुन्नु न सर, सुन्नु न सर, यो लुकाउने नै नेपाली काङ्ग्रेस, त्यही एमाले, यही माओवादी हो, पौडो पर्दैन जीबी राई।
ए काङ्ग्रेस एमाले माओवादी नै हो लुकाउने?
यिनीहरू नै हो लुकाउने।
किन लुकाउँछन् त?
पैसै यिनीहरूले यिनीहरूको पैसा त्यहाँ सेफ छ क्या।
ए भन्नाले जीबी राई आयो भने यिनीहरूको पोल खुल्छ भन्ने डर छ?
होइन, ऊ आउँदैन, ऊ आउँदै आउँदैन, पौरिनै सक्दैन।
ए गाह्रो हुन्छ।
तपाईँले आज मात्रै भने होइन, मैले तपाईँको टिभी टुडेमा प्रत्यक्ष कार्यक्रममै अन्तर्वार्ता दिएको छु मैले।
ए को लुकाउने? बढी लुकाउने हात कसको छ?
यही काङ्ग्रेस हो। देख्नु अहिले पछि को को परे, काङ्ग्रेसको मान्छे आयो नि, 10 जनामा 6 जना 7 जना त काङ्ग्रेसको रहेछ।
काङ्ग्रेसको। हो हो।
अरबौँ अरब रुपियाँ चाहिँ घोटाला गरे छानबिन गर्दाखेरि
ए त्यो छानबिन गर्दाखेरि होइन, सङ्कटग्रस्त सहकारीमा सहकारी सञ्चालक सबै काङ्ग्रेसको मान्छे थिए, केही एमालेको मान्छेहरू पनि।
सबै काङ्ग्रेस, काङ्ग्रेस र एमाले है, माओवादीको त एकजना रहेछ है।
अनि अनि अनि
अनि देख्नुभयो यो सहकारी
भन्नाले जीबी राईलाई लुकाउने यिनीहरू यिनै पुराना पार्टीहरू, विशेष गरी काङ्ग्रेस हुन्।
होइन होइन नि सर, यो जब घटना हुन्छ त्यो घटना लुकाउनलाई समिति बनाइन्छ क्या, त्यो घटना लुकाउनलाई।
ए ए अहिले बनेको समिति पनि रविलाई छानबिन भन्यो, रवि विषयमा छानबिन भन्दा पनि आफ्नै कार्यकर्ता लुकाउनु हो।
होइन होइन होइन, त्यो हुँदै होइन, त्यो हुँदै होइन।
ए
रवि सहकारीमा होइन 37 जना मान्छेले निवेदन हालेको सुप्रिम कास्कीमा, जो निवेदन हाल्ने मान्छे उसैले पैसा जम्मा गरेर रहन्छ, उसकै केही जम्मा रहन्छ।
ए हो। ए
अनि यस्ता गद्दारहरू यो रवि लामिछानेलाई फसाउन खोजेको, बदनाम गर्न है,
ए ए बदनाम मात्रै गर्ने रवि लामिछानेको, उनकै कार्यकर्ताले उजुरी हाल्ने, आफ्नो चाहिँ पैसा छैन फेरि त्यहाँ।
पैसै राखेर रहन्छ।
ए सहकारी सदस्य पनि होइन उनीहरू चाहिँ।
अनि अब चाहिँ यस्तो तिक्रम गरेर जनतालाई, त्यो हिजो भोट हाल्ने जनतालाई देखाएको, तर जनता निकै बाटो छन्।
ओ
अब जनताले के खोजे थाहा छ? रवि लामिछाने खोजे, बालेन खोजे, हर्क साम्पाङ खोजे, गोपी हमाल खोजे, अब लाखौँ बालेनहरू जन्मिँदैछन् यहाँ।
हो। मान्छे डाक्टर साहब, यो तपाईँलाई लाग्छ रवि लामिछाने नियतवश सहकारीमा गल्ती गरेका छैन, प्रज्ञात केही त्रुटि भयो होला, तर अब 16 गते उनको सुनाइ हुन्छ, उनले सफाइ पाउने सम्भावना छैन।
अहिले नै पाइसके।
ए अलरेडी पाइसक्यो, जनता नजना रवि लामिछानेले क्लिन चिट पाइसक्यो,
हो हो हो, काम गर्न नसक्नु अर्को कुरा, काम गर्न कोसिस गर्नु यस्तो के सर
तर गर्नै दिए छैनन् उनलाई होइन, पुरै पुरै तपाईँ हात खुट्टा बाँधेर राखिएको छ रविलाई होइन।
होइन, यसो हो कि यसो हो। तपाईँको त्यो जुन के राई तपाईँले भने जीबी राई छ नि, सुन्नु न, अनि मलेसियामै छ भने चाहिँ कसरी थाहा छ त?
किन जीबी राई मलेसियामा छ भन्नुभयो। होइन, लोकेसन ट्र्याक गऱ्यो, मलेसियन गेटमा त कुराकानी गरिसक्यो भनेर भन्नुभएको छ।
तपाईँलाई म एउटा कुरा भनौँ, मलेसियन छैन, जापान पनि छैन, अमेरिका पनि छैन, जीबी राई नेपालमै छ, नेपालमै छ।
नेपालमै छ? कसरी थाहा भयो तपाईँलाई चाहिँ नेपालमा छ भनेर?
मलाई होइन, तपाईँलाई पनि थाहा छ, अरूलाई पनि थाहा छ, उनीहरूलाई पनि स्वयं थाहा छ।
डाक्टर साहब ल भनिदिनुहोस्, प्रश्न भनिदिनु, तपाईँले साह्रै नयाँ कुरा गर्नुभयो होइन, कसरी नेपालमा छ?
त्यो होइन, सुन्नु न, यहाँ एउटा कुरो सुन्नु न, राष्ट्रिय सहकारी ब्याङ्कको के नाम रे बिन्दा, केबी उप्रेती छ नि, 31-32 अरब रुपियाँ घोटाला गरेर इन्डिया र अमेरिका छ भने त आखिर उता यहीँ पो रहेछ नेपालमा, होइन?
ए पक्राउ परिसक्यो हुने होइन?
त्यो उनीहरू आफै मिलाउँछ क्या, त्यहाँ पुलिस खोज्न जान्छ होइन, पुलिस खोज्न गएपछि पुलिसलाई 20,000 दियो भने भेटिन भनेर आउँछ क्या।
ए ए
नेपालको प्रहरी पनि त्यस्तो छ नि,
कोही कोही त्यस्ता छन्।
कोही कोही। नेपालको प्रहरी थाहा छ विश्वमा नम्बर 1। यदि नेपाल प्रहरीलाई स्वतन्त्र रूपले छानबिन गर्न दिने हो भने नि एक एकलाई जेल हाल्न सक्छ, तर
हो, जासुसीमा एकदमै अब्बल छ नेपाल प्रहरी।
अब्बल छ नि, तर स्वतन्त्र छैन नि नेपाल प्रहरी प्रशासन, होइन?
हो, उनीहरू पनि बिचरा राजनीतिक आदेश निर्देशले गर्दा धराशायी हुँदै गएको छ।
धराशायी हुँदा त्यो राजनीतिकले हस्तक्षेप गर्छ क्या।
हस्तक्षेप।
नेपाल प्रहरी त्यति क्यापेसिटी भएको आजदेखि होइन, पञ्चायती कालदेखि नै हो, होइन? विश्वले मान्छ, तर राजनीति हस्तक्षेपले गर्दा खुम्चेर बस्नुको कारण त्यहाँनिर हो।
जीबी राई पक्राउ पर्दैन, समाउन सकिँदैन डाक्टर साहब, के हुन्छ?
पक्राउ पर्दैन।
पोल खोल्ने डरले नै हो त।
त्यो पक्राउ कुन अवस्थामा पर्छ भने नि, यता न्यायाधीश मिलाउँछ, वकिल मिलाउँछ, होइन?
ए
ऊ सेफ लाइन हुने भइसकेपछि मात्रै लिएर आउने हो, नभए हुँदैन, ऊ खुल्दैन। यी उनीहरूले नै राजनीतिक दलले नै
जीबी राईलाई कस्तो भनेर चाहिँ सेटिङ मिलाउँछ त्यसो?
यसो भनेर पहिला न्यायाधीश मिलाउँछ क्या, पहिला न्यायाधीश मिलाउँछ,
म मात्रै दोषी, अरू कोही छैन भनेर भन्न लगाउने उसलाई?
हो नै त्यही, हो नै त्यही। अनि उसलाई सेफ लाइन भइसकेपछि अनि पछाडि दुईवटा अक्षर भए त भइहाल्यो नि।
हो।
यत्र यत्र फाइल बनाउनुहोस्, होइन, ज्यान मारेको हो भनेर फाइल बन्छ, अनि न्यायाधीशले सम्पूर्ण फाइल अध्ययन गर्दा त्यसैमा न एउटा अक्षर थपेपछि नदेखिएको भयो नि, अनि त्यो के भयो? अपराधी छुट्यो होइन, छुट्यो होइन।
हो।
अब तपाईँ यो देशलाई माया गर्ने मान्छे भनेको है, मलाई लाग्छ नेपाली जनता मात्रै हो।
जनता मात्रै होइन, स्वाभिमानी जनता, झोले जनता होइन, स्वाभिमानी जनता हो, स्वतन्त्र जनता हो,
स्वाभिमानी, स्वतन्त्र, अब्बल किसान, अब्बल मजदुर है, अब्बल अब्बल।
हो, गरिब मजदुर यहाँका धेरै जसो।
तपाईँलाई थाहा छ यहाँ धेरै जस्तो पढाइको कुरा आउँछ कि हजुरको, यो देश नपढेको किसानले बिगारे हो, गाउँको नपढेको अनपढ किसानले बिगारेको हो, मधेसीले बिगारेको हो, राईले बिगारेको हो, मगरले बिगारेको हो, तामाङले बिगारेको, यो देश बिगारेको बाहुनले।
हो, पढेकैले बिगार्यो भने बिगार्यो होइन।
हेर्नुहोस् भने कुरा क्लियर छ त।
हो
सुन्नुहोस्, 15 लाखभन्दा बेसी मुस्लिमको जनसमुदाय छ, 40 लाखभन्दा बेसी दलितको जनसमुदाय छ, एकजना चाहिँ मन्त्री छ अहिलेको यो मन्त्रीमण्डलमा, दलितको मन्त्री छ।
हो, त्यही त, अनि छैन छैन छैन।
अनि यही हो समानुपातिक, यही हो सहभागीमूलक। खोइ संविधान? नेपालमा संविधान छैन है। संविधान कसलाई छ, कानुन कसलाई लाग्छ? त्यो गरिब जनतालाई लाग्छ होइन।
हो
ऊ कैलाश सिरोहियालाई कानुन लाग्यो लाग्यो लागेन नि।
हो, होइन, अनुसन्धान त हुँदैछ, उनी फेरि पक्राउ परेर जेलमा सर्ने सम्भावना पनि छ उनी।
कसले भन्छ सर तपाईँ यस्तो फाल्टु कुरा नगर्नु, तपाईँ जस्तो पत्रकारले के बोल्नु पर्यो, सत्यमा तथ्य आधारितमा टेकेर बोल्नु पर्यो हजुर।
होइन, तिनलाई चाहिँ तिनी चाहिँ ठुलो हो, तिनलाई छुनै हुँदैन, कारवाही नै हुँदैन भन्ने पो त हामीले त्यो भन्न मिल्यो त।
सर म तपाईँ अलिकति सिरिकेसमा छुनु पर्यो क्या यहाँनिर, होइन त्यो छुनु पर्यो क्या।
तपाईँ खालि श्रीकेश भन्नुहुन्छ, श्रीकेशबाट दानापात राम्रै पाउनुभयो क्या हो?
होइन तपाईँले पाउनु मलाई, तपाईँले मलाई किन्न सक्दैन हजुर, मलाई किन्न सक्दैन, यस्ता झ्याप्रेले मलाई, यस्ता झारपातले मलाई किन्न सक्दैन, बुझ्नुभयो?
किन प्रचार होइन, किन प्रचार गर्दै हुनुहुन्छ? किन डाक्टर साहब किन श्रीकेशको मैले प्रसङ्गै ल्याउँदिनँ, श्रीकेश म बोल्नै चाहन्न।
मेरो कुरा त बुझ्नु न, यो सिरिकेश तेल होइन रहेछ के सर, यो त अमृत तेल रहेछ, चुनाव जिताउने अमृत तेल रहेछ यो त।
यो अमृत तेल रहेछ।
कहाँको सिरिकेश तेल हो कि?
ए नेताहरूलाई
यो एउटा दलको गद्दार बोल्यो, तपाईँको आइएसओको चाहिँ तपाईँको जुन लोगो डुप्लिकेट होइन, जिएमपीको लोगो डुप्लिकेट, एउटा नेपाली काङ्ग्रेसको कुनै चोर बोल्यो, एमालेको चोर बोल्यो, माओवादीको चोर बोल्यो, प्रजातन्त्र पार्टीको चोर बोल्यो, जनताको स्वास्थ्यमा त यत्रो खेलबाड भयो, मलाई कति तनाव भयो हेर्नुहोस् होइन होइन।
हो हो, ए बोल्यो। उल्टो चाहिँ कपाल झरेको भन्ने छैन, कपाल झरेको उमार्ने भन्ने विज्ञापन
कपाल झर्नलाई रोक्ने, नयाँ कपाल उमार्ने, कपाल सिल्की हुने र तपाईँको फुलेको कपाललाई कालो पार्ने भनेर पहिला विज्ञापन गर्यो, पछि प्रेस काउन्सिल गरेर हामीले गल्ती स्वीकार गऱ्यौँ होइन, नयाँ कपाल आउन सहयोग गर्ने भनेर चाहिँ विज्ञापन गर्यो।
रोक्ने। ए
यो झापा होइन नि हजुर, यो झापा होइन, यो त काठमाडौँ जिल्लाको देशको राजधानी हो, त्यसमा म जस्तो मान्छे नि बसेको छ, बुझ्नुभयो?
धेरै शिक्षित हाई क्लासका मान्छेहरू बस्छन् होइन यहाँ।
ए तपाईँले कम नठान्नुहोस्, टाई सुट लायो भन्दैमा, गाडी चढ्यो भन्दैमा हो, त्यो टाई सुट लाउने गाडी चढ्ने नै चोर हो, लुटेरा हो, तस्कर हो, बुझ्नुभयो?
हो,
अर्को कुरा बुझ्नुहोस्, अब जीपी राई के, जीपी राई पौरव पर्दैन, त्यो किन पर्दैन भने नि तपाईँको, अब हिजो सबैको पैसा त्यहाँ छ, सबै नेताको सबै त्यहीँ छ होइन।
किन पर्दैन? ए अँ, नेताहरूको चाहिँ सबै पैसा छ हो,
अब ऊ पौरव पऱ्यो भने त त्यहाँ त कालो धन देखिन्छ, पोल खुल्छ।
पोल खुल्छ होइन सबै सबै।
अनि त्यो सेटिङ मिलाइसकेपछि पहिला भ्या छैन, तयारी भइरहेछ।
अहिलेसम्म सेटिङ मिलाउने भ्या छैन त्यसमा। ए तयारी चाहिँ उयो भइरहेको छ।
त्यो तयारी भइसकेपछि अनि यहाँ उहाँबाट समातेर लिएर आएको भनेर होइन, इन्डियाबाट मलेसिया पठाउँछ।
अनि कतिपयले त डाक्टर साहब जीबी राई जीवित छैनन् होला पनि भन्छन् नि, मारिसके पनि भन्छन् नि कोही कोही।
त्यस्तो कुरा चाहिँ होइन सर, होइन।
ए जीवितै छन् तपाईँलाई लाग्छ? मार्न चाहिँ मार्दैनन् जीबी राईलाई कसैले पनि।
पहिला मेरो कुरा चाहिँ बुझ्नुहोस् है सर, यो रामहरि खतिवडा भन्ने छ नि होइन, रामहरि खतिवडा, जीबी राई, यिनीहरू त ओखलढुङ्गे हो नि त, यो गगन थापा है, यी तिनटै अलि नाम चले मान्छे होइन।
हो, अँ अँ
त्यो कृष्णचरण श्रेष्ठको रविचरण श्रेष्ठ कि के कवि छ नि एकजना, सिद्धिचरण श्रेष्ठ, सिद्धिचरण श्रेष्ठको होइन जन्मभूमि पनि ओखलढुङ्गा, मेरो प्यारो ओखलढुङ्गा भन्ने कविता छ है।
ए सिद्धिचरण सर। हो हो हो
उहाँको अस्तित्वमाथि नै होइन नकारात्मक सोच आयो।
हो
अब यहाँ ओखलढुङ्गाको हेर्नुहोस् त, घरी चोर भनेर दौडेर हालेको चाहिँ अब फोटो चलाइहाल्छ अब घरी चोरेको।
हो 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 हो।
अनि पछाडि के गरे यस्तो भन्दा कसले मेरो खल्तीमा हालिदिएछ भनेर भन्यो, कसले खल्तीमा हालिदिएछ, अर्काले खल्तीमा हालिदिन्छ।
ए राष्ट्रिय गानका लेखक प्रदीप कुमार राई व्याकुल माइलाको जिल्ला पनि तेरो ओखलढुङ्गा हो, उहाँहरूको पनि बदनाम हुने भयो होइन त्यसो।
गाउँ पनि ओखलढुङ्गा, ओखलढुङ्गा होइन, बदनाम भयो।
अँ
अब घरी ओखलढुङ्गाको संसदले घरी चोरो पो भन्छ, अब भयो। अब मलाई कति नराम्रो लाग्यो, कति दुःख लाग्यो होला मलाई।
अँ तपाईँलाई पो लज्जित महसुस भयो?
भएन त, एउटा मेरो देशको संविधान बनाउने
होइन, तर उहाँले घडी चोर्या होइन, त्यो झुकेर परेछ भन्नुभयो।
झुकेर नि पर्छ, तपाईँको खल्तीमा कसैको घडी पर्छ, कसरी पर्छ झुकेर?
अनि झुकेर पर्दैन त डाक्टर साहब, कहिलेकाहीँ तपाईँ र म हिँड्दा हिँड्दै मेरो घडी फुत्त तपाईँको गोजीमा जान सक्छ, झुकेर परिहाल्छ नि कहिलेकाहीँ।
ए
ट्राउजरमा कहिलेकाहीँ गुजुमुल्टिन सक्छ आफूले नगरिकन पनि।
घडी होइन, होइन, यो कलम पनि चोर्छ, किताब पनि चोर्छ
होइन, त्यो घडी त 14 लाख भन्ने छ नि त, कहाँ तपाईँले सामान्य कहाँ 400-500 घडी सम्झिनु भयो र पूर्व प्रधान सेनापति छत्रमान सिंह गुरुङको छोरा प्रबल गुरुङको घडी हो त्यो।
सर। बुझिसकेँ, थाहा छ सर मलाई, कुनै क्लबबाट चोरेर लगेको त्यो पनि थाहा छ मलाई, होइन? अनि ट्याक्सीमा झुकेर परेछ भने पनि थाहा छ मलाई।
ए
त्यहाँनिर कुरा होइन क्या, मेरो कानुन बनाउने मान्छेले त घडी चोर्छ।
यहाँनिर अब अन्त्यमा आइसक्यो डाक्टर साहब, हामी जस्तो गगन थापा नेपाली काङ्ग्रेस महामन्त्री, एउटा युवा नेता हो, केही गर्ला कि भनेर आम युवाहरूले आश गरिरहेको नेतालाई अख्तियार विरुद्ध 50 करोड घुसकाण्डमा उनी मुछिएको भने राजकुमार तिमिल्सिना जो डार्क फाइल अभियन्ता भनेर चिनिन्छन्, उनले मुद्दा हालिसक्यो अख्तियारमा।
सुन्नु न, सुन्नु सर, सुन्नु न,
अख्तियारले अब उनी विरुद्ध छानबिन सुरु गर्दैछ। के होला गगन थापाको राजनीति भविष्य?
केही हुँदैन, केही हुँदैन, केही पनि हुँदैन।
किन केही हुँदैन? के शक्तिशाली मान्छे मन ठान्नु भएको गगनलाई?
त्यो ऊ क्लियर हुनलाई त्यो हाले हो,
ए क्लियर हुन चाहिँ ए गगनले नै हाल्नु लगा राजकुमारलाई?
उसैले हाल्न लाग्यो हो, हो, के पनि हुँदैन।
कसरी त्यो भन्नुहुन्छ? त्यो कसरी त्यो भन्नुहुन्छ?
कसरी? अख्तियारमा कसको मान्छे छ? जब प्रश्न उठ्यो त्यो पैसा पचाउनलाई त्यो मुद्दा हाल्ने हो क्या सर, यो कुरा बुझ्नुहोस्।
ए
त्यहाँ भएपछि क्लियर भयो नि, त्यहाँबाट क्लिन चिट पाइन्छ नि, जनताको मुख बन्द हुन्छ नि।
ओ ओ
हो, मैले भनेको न्यायाधीश उसकै, वकिल उसकै, पुलिस उसकै, प्रशासन उसकै, अनि तपाईँको को छ र तपाईँ चाहिँ नेता नेता भनिरहनुहुन्छ? पैसा गम गम खाने होइन, त्यो स्वास्थ्य मन्त्रालयको बजेट पनि भ्रष्टाचार गरेर खाने, देशको बजेट पनि खाने, किसानको बजेट पनि खाने, अनि प्रश्न उठिसकेपछि सेफ हुनलाई अनि समिति बनाउने, अख्तियारमा मुद्दा हाल्न लाउने, अनि आफू क्लिन चिट पाउने, जनतालाई मुख बन्द गरिदिने, यो हो कुरा। सही लाग्यो तपाईँलाई होइन? अनि अब थुन्ने अस्पताल छँदैछ, सुन्नुहोस् यहाँ,
अनि त्यो भनेर डाक्टर साहब सुन्नु न, एउटा कुरा सुन्नु त मबाट। मानौ कुनै पनि व्यक्ति मान्छे विरुद्ध उजुरी पर्यो, मुद्दा पर्यो भने उनकै मान्छे चाहिँ केही हुँदैन भन्यो भने त उजुरी नै हालिएन भने त झन् के होला त झन्।
होइन सर, उनीहरूको प्रश्न उठ्यो होइन, त्यो अब कहाँ दाग लाग्यो, कहाँ दाग लाग्यो?
अनि प्रश्न उठेर दाग लगाएर मात्रै बसिराख्ने।
पैसै पच्यो नि, पैसै पच्यो, क्लिन चिट पायो,
होइन, उजुरी नै नगर्ने भने झन् पत्ला नि त, उजुरी गरेपछि त केही
आफै हाल्न लाउँछ हजुर सर। यहाँ आफै यहाँ सर पञ्चायतकालमा यहाँ के गर्दै थाहा छ?
यहाँ त्यस्तो मान्छेहरू छन्। ए मान्छेहरू त्यस्ता छन्।
मै मान्छे यहाँ ठाँड्छु, मलाई कालो मासु लगाइदेऊ, नाम नभन्नु, कालो मासु लगाइदेऊ होइन, म तिमीलाई लाख रुपियाँ दिन्छु भन्ने पञ्चायतकालमा मान्छे थिए।
ए चर्चित हुनको लागि होइन, चर्चामा आउनको लागि ए यस्ता मान्छेहरू छन्।
चर्चित हुनलाई कुरा गर्नुहुन्छ तपाईँ। ल ल ल, अनि होइन त, तिनै मान्छे अहिले सर,
यो देशमा त आफै धामी आफै बोक्सी भनेर त हुन त बोक्सी शब्द म त्यति प्रयोग गर्न चाहन्न, तैपनि एउटा उखानको रूपमा भनेको आफै धामी आफै बोक्सी बन्छन् यहाँ।
तिनै मान्छे अहिले चाहिँ चर्चित लयरहरू छन्, नाम नभन्नु, बुझ्नुभयो?
अनि हो यो देश त्यसो भए हत्तपत्त विकास होला जस्तो देखिन्न होइन।
यो देश त्यस्तो हजुर
यिनी नेताहरूबाट चाहिँ यो देश उँभो लाग्ने सम्भावना देख्दैन।
हुँदैन, हुँदैन।
अब बालेन हर्कहरू नै आउनु पर्यो अगाडि,
होइन, तपाईँ आउनु पर्यो, बालेन हर्क रवि लामिछानेले मात्रै पुगेन, सबै युवाहरू आउनु पर्यो र आमूल परिवर्तन गर्नलाई नयाँ नेपालको बाटो ढोका खोल्नु पर्यो क्या।
ए हामी सबै आउनु पर्यो। हस्, यो महत्त्वपूर्ण धन्यवाद डाक्टर साहब।
हस् हस्, यहाँले अवसर दिनुभएकोमा धेरै धेरै धन्यवाद। नमस्कार।